बुवाले यहीमा बसेर मजाले भाँडा माझिरहनु भएको छ। के हुन्छ र? काम गरेको देखाउन के भएर होइन र? ए यत्रो भाँडा बाउ छोराले माझी। Hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। म रुमदेखि ड्युटी जानको लागि निस्किसकेको छु, बाटैमै छु। सो सदा झैँ अनि एक दुई दिन भयो मलाई मेरो जुत्ता फेरि त्यो लास्ट फाटेको थियो होइन। मैले भनेको थिएँ नि, मेरो दाइले दिएको मलाई जुत्ता लेदरको जुत्ता थियो। त्यो पानीमा अब भाँडा धुँदाखेरि पानीमा रुज्ने, अब तल खाल्टा कचरा हुने, तिनी टेक्दा टेक्दा त्यो अब लेदरको जुत्ता एकचोटि त सिलाएको थिएँ, अर्कोचोटि सिलाउनै नबन्ने भएर चिथ्या थियो। त्यो फालेर अर्को जुत्ता लगाएको छु। यो हल्का सानो भएको छ, पुरै टाइट भएर खुट्टा दुखेर खुट्टा पुरै त्यो खुल्सेर औँलाहरू सेतो भएर त्यो पाइतलाहरू पुरा लिलाम भएको छ। सो अनि त्यही भएर त्यहाँ हिँड्न पनि अलिकति गाह्रो भएको छ। त्यो मेरो रुम पार्टनर, मेरो कामको पार्टनर चाहिँ गइसक्यो अगाडि। आज हल्का ढिलो भयो मलाई। अनि लास्टै हिँड्न पनि गाह्रो भइरहेको, हिँड्न पनि खासै खासै राम्ररी खुट्टा टेक्न सकिन्न क्या, खुङ्गाल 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 गर्दै हिँड्नुपर्छ। खुट्टा लास्टै दुखिया छ यार, कसरी यो जुत्ताले यार लास्टै दुःख दियो यार। त्यो जुत्ता फेरि मिल्काइदिएँ मैले सर्लक्कै। अब त्यो जुत्ता काम नभएपछि त मिल्काउनै पऱ्यो होइन। त्यति त्यो जुत्ता हल्का थियो, ट्याक्क ट्याक्क फाटेको थियो र मात्रै हो। यो जुत्ता टाइट भएको क्या लास्टै। भाँडा भन्ने हो भने यति थुप्रेको कि हिजो साँझको यति थुप्रा, अहिले म देखाउँछु गएर त्यो माझ्ने हो झमाझम। बिहान सजिलो हुन्छ कि अर्को आएपछि फेरि, त्यही भएर, नत्र त फेरि लास्टै गाह्रो हुन्छ नि त। त्यही भएर हिजो साँझ माझ माझ भनेर मैले माझ्दैन, एक्लै एक्लै म माझ्दैन, भोलि अर्को नि आउँछ अनि बल्ल माझ्छु। आज छोडेर आएको, नत्र त डलाउँछ तिनीहरू त जति सक्दो। फाइनल्ली म ड्युटी आइपुगिसकेँ होटेलमा। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हिजोको बर्तन भाँडा है यति धेरै छ। यति भाँडा फेरि अहिले माझेर भ्याइसकेपछि फेरि दिउँसो पनि यति भाँडा निस्किन्छ। आज किन अँधेरो देखिरहेको छ भनेपछि आज हिजो चाहिँ टिन हालेको छ नि त यहाँ माथिनिर छत, अनि त्यही भएर अँधेरो देखिएको छ। अब चाहिँ अर्को आउँदैछ, मेरो साथी पनि आइसकेको छ। अब चाहिँ हामीले मजाले भाँडा मेस्छौँ। हाई, यो सब बर्तन है जी। यो पनि भर्खर आज त बाटोमै भेटायो। क्या हाल है? सही है? सही है, सही होना चाहिए।
अब कुछ ही दिन बचा है।
कुछ दिन बचा है आपका तो, है ना? आपका तो जाने के दिन आ गया। आप तो जाओगे, मैं अकेले धोऊंगा क्या इतना बर्तन?
बैठना है क्या तेरे को?
हाँ।
बैठ है।
हाँ।
मराओ मराओ।
क्या मराना है?
लगा के मराओ।
क्या मराना है?
जो भी मरना मराओ। खर्चा भी नहीं खाना।
यो जाँदैछ क्या आज, अरे एक दुई दिन बाद। भाँडा त एक्लै माझ भन्छ यत्र भाँडा। यस्तै छ जिन्दगी। अब माझ्ने हो मजाले। हिजो टेबलहरू सब लागेको छ यहाँभित्र पुरै, यस्तो लौ लगाउने आएको छ। काँसोले अझै छोडेन यार गाइस मलाई यार। चिसो यता त बढी छ, अनि अब काम गर्दाखेरि हल्का अब अलि केही केही खानु मन लाग्छ, चिसो सट सट खाइन्छ। अनि तिनी खाँदाखेरि ठिकै हुन्न यार, काँसो त छोड्दैन कि यहाँ बस्दासम्म। धन्न रुगा सन्चो लगाएको छ यार, मार्नै लाग्थ्यो यार रुगाले। कोही आएन आज त यार। हिजो पूजा भएको सब थाकिया होला, राति 2-3 बजीसम्म बसेर सब सुतिया लगेर कोही छैन, एउटा मात्रै आएको छ, ऊ त्यो सर पनि मात्रै आएको छ, कोही छैन। टेबल यस्तै छ, सब स्याहार्ने यार यिनी। एउटा हाम्रो सर बस्नु भएको छ पारि मजाले। बाउ छोराले मजाले भाँडा, बुवाले यहीमा बसेर मजाले भाँडा माझिरहनु भएको छ। के हुन्छ र? काम गरेको देखाउन के भएर होइन र? ए यत्रो भाँडा बाउ छोराले माझ्यौँ आज। आज हामी थोरै छौँ कि, दुईजना मान्छे आएको छैन, तिनजना। एउटा अहिले 6 बजेबाट आउँछ, अहिले दुईवटा, एउटा चाहिँ एक हप्ताको छुट्टीको लागि गएको छ, अनि एउटाले चाहिँ काम छोड्यो, अनि दुईवटाले भित्र किचनमा र उता उता हलमा साफ गरिरहेछ। अनि यता हाम्रो सरकारले हेर मैले फेरि पुरै यतिका भाँडाहरू निकालेका छौँ। अब थोरै छ, लास्ट लास्ट मात्रै छ। यत्रो बसेर किचनको माहौल फेरि यस्तो छ, हेर्नुहोस्। यहाँनिर धेरै प्रकारका खानाहरू बनेको छ। अब यिनी खानाको नामहरू चाहिँ धेरै किसिमका छन् यहाँनिर, यिनीमा है। बुवाले फेरि यतातिर यो खुइरेलाई केमा डिस्कस गरिरहनु भएको छ। यो गोपी सलादको लागि हो। यहाँनिर केकहरू छन् यो प्याकिङमा।
Good.
Good good.
Good, good.
यो चाहिँ गोपी सलादको लागि तयार हुँदैछ।
ये कफी, this is Ladakh का कफी, 50 रुपीस पैसा।
Ladakh coffee.
Yes, Ladakh.
Okay.
50 rupee.
50 brother.
50 rupee.
This is Israel.
Yes.
Okay.
Yes. What's your name, my friend?
मेरी नाम BAHN Buddhiram Mama Chef.
Marina? Buddhiram.
This is Kathmandu.
Kathmandu.
Okay.
Kathmandu. The best.
त दार्जिलिङ।
I go to Kathmandu.
I do Kathmandu. Okay.
Kathmandu.
ठीक है।
Yes.
गोरे गोरे छोरे छोरे।
Chore chore.
तेरा लम्बा दारी।
Chore chore gore gore.
okay. Okay, ठीक है।
Okay. Cheers.
ल। चाय कस्तो?
ये जम्मू कश्मीर का लंबू सेब। ये देखो, ये गोभी काट रहा है ये भैंस के लिए। इसका भैंस बहुत ज्यादा है घर में, ठीक है, इसलिए ये दाना है ये पूरे।
ये दाना है, ये घोड़े को देने वाला।
ये घास, ठीक है।
ए।
मगर अगले महीने 2 तारीख को ये घर जा रहा है छोड़ के, इसलिए
बाद में ये घास काटने के लिए आएगा कोई और,
मगर थोड़ी सीधा बंदा है, बाकी अब क्या करें। चलो वापिस भी आएगा ना,
वो देखा जाएगा।
हाँ देखा जाएगा। चलो उनका मर्जी है, कोई जबरदस्ती तो नहीं है, जेल में थोड़े फंसे हैं, क्यों परवीन?
बिल्कुल बिल्कुल।
ओके
Huh?
क्या water
Water?
water this is okay okay.
inside this hot water,
No, no, bottle. Bottle.
this store cold water.
अच्छा बोतल store this is okay, सीधा स्टोर स्टोर
और यार कोई
ए मान्छेको माहौल यस्तो भइरहेछ अगाडिनिर। अब यिनीहरूलाई खाना दिने हो। आज चाहिँ धेरै मान्छे छैनन् है, आज लास्ट थोरै छ, यति हो। गोडाचार यहाँनिर यति छन्। हाम्रो किचन कोठामा हेर्न जाऊँ न सरहरूले के गरिरहनु भएको छ।
कम जा रही है, कोई ना टीका लगा दूंगा।
हो, कस्तो चलिरहेछ कामहरू। अनि हाम्रो यहाँनिर सेक्युरिटी र पुलिस फुटबल खेलिरहेछन्। हाम्रो लद्दाखका प्रहरी, भारतीय प्रहरी। और उधर उता हुनुहुन्छ हाम्रो सेक्युरिटी गार्ड। दुईटा मस्त मिलेर यिनीहरूको पुरा फुटबल चलिरहेछ यिनी दुईटा दिदी र दाइको। हेर्नु त यस्तो मजा भएछ नि जिन्दगी। सेक्युरिटी गार्ड हेर्नु पाऱ्यो ऊ, अनि यता पुलिस। फोन त छोड्ने होइन जति जे भए पनि। दिदी दिदी फोन नै छोड्ना है, फोन गिर जाएगा त कौन जिम्मा लेगा आपको। ओके ओके दीदी। दीदी क्या हाल है आपकी? नमस्ते, जिते रहो, सही हो। यो दिदी फेरि एकदमै रमाइलो छ के। ओके ओके गाइस, म चाहिँ रुममा आइसकेको छु है। आज चाहिँ त्यस्तो धौ त सधैँभरि हुन्छ, तर सदा जस्तो हिजो अस्ति अस्ति जस्तो भएन। अब भोलि बिहानदेखि, भोलिदेखि फेरि उनीहरूको रेस्टुरेन्ट चालु हुन्छ। भोलिदेखि कहिले भनेपछि कहिले के बारसम्म भनेपछि बिहिबारसम्म रेस्टुरेन्ट चालु हुन्छ। फेरि शुक्रबार शनिबार फेरि उनीहरूको त्यो पूजा होला हुन्छ। सो त्यही हो, अरू त त्यस्तै हो। तपाईँहरू थाहा पाइसक्नु भएको छ, हेरिरहनुहुन्छ भ्लग कन्टिन्यू हेर्नुलाई थाहै नै छ। अब म चाहिँ सुत्नु पर्यो, शरीर थाकेको छ, 12 बज्न लागेको छ, 12:40 भएको छ अहिले। म चाहिँ नेक्स्ट भिडियोमा भेटौँला, भोलिको भिडियोमा। ल okay guys, see you tomorrow है त।